नमस्कार, कोकाकोला किक अफ 2026मा तपाईँलाई स्वागत छ। म नवराज कुँवर। पोर्चुगल विरुद्ध कंगोले मैदानमा देखाएको आत्मविश्वास साँच्चै प्रशंसनीय थियो, तर कंगोका यी खेलाडीहरूको वास्तविक सङ्घर्ष विश्वकपको मैदानभन्दा धेरै टाढा आफ्नै देशमा चलिरहेको छ। पोर्चुगलका खेलाडीहरू खेलमा मात्र केन्द्रित हुन सक्छन्, तर कंगोलीहरूको कथा फरक छ। उनीहरू युद्ध, विस्थापन, गरिबी र अनिश्चितताले भरिएको देशको पीडा बोकेर मैदानमा आएका छन्। त्यसैले यी कंगोली जितका लागि मात्र खेलिरहेका छैनन्, आफ्नो देशको कथा संसारलाई सुनाउन पनि खेलिरहेका छन्। कंगोको हरेक पास, हरेक दौड र हरेक सङ्घर्षभित्र फुटबलभन्दा पनि ठुलो भावना लुकेको छ। आउनुहोस्, आज विश्वकप फुटबलसँगै आएको कंगोलीहरूको कथा सुनौँ। डेमोक्रेटिक रिपब्लिक अफ कंगो अर्थात् DR कंगो अफ्रिकाको दोस्रो ठुलो देश हो। तेल, हिरा, सुन र अरू यस्तै बहुमूल्य खनिज स्रोतले सम्पन्न भए पनि यो देशका आधाभन्दा बढी मानिस चरम गरिबीमा जिन्दगी बिताउन विवश छन्। नेपालमा बस्ने हामी नेपाली भनेर चिनिए जस्तै कंगोका नागरिकलाई कंगोली भनेर चिनिन्छ। यो देशमा 10 करोड 80 लाखभन्दा धेरै जनसङ्ख्या छ। कंगोमा दशकौंदेखि सरकार र विद्रोही समूहबीच लगातार सङ्घर्षहरू भइरहेको छ। आम नागरिकहरू दुवै पक्षको चेपुवामा परेका छन्। एकातिर सशस्त्र समूहको आक्रमण, लुटपाट र बालबालिकालाई जबरजस्ती सैनिक बनाउने पीडा छ भने अर्कातिर कमजोर शासन, भ्रष्टाचार र अस्थिरताले जीवन झन कठिन बनाएको छ। यही कारणले यो देश गरिबीबाट माथि उठ्न सकिरहेको छैन। कमजोर स्वास्थ्य प्रणाली र ठुलो जनसङ्ख्याका कारण यहाँ सानो महामारी पनि ठुलो सङ्कटका रूपमा बदलिने गरेको छ। कोभिड-19, हैजा, दादुरा र इबोला जस्ता रोगहरूले बारम्बार यो देशलाई गम्भीर मानवीय सङ्कटमा धकेलेका छन्। देश स्रोत साधनले धनी भएर के गर्नु, यसबाट फाइदा लिन नसकेपछि DR कंगोका आधाभन्दा बढी जनसङ्ख्या गरिब छ। अहिले करिब 2 करोड 70 लाख मानिस, हेर्नुहोस् है, झन्डै झन्डै हाम्रो जनसङ्ख्या जति मानिस त गरिबी र खाद्य असुरक्षाको सामना गरिरहेका छन्। अब अफ्रिकाका देशहरूको जनसङ्ख्यासँग तुलना गर्ने हो भने यो अफ्रिकाका कुनै देशको जनसङ्ख्याभन्दा बढी हो। हाल DR कंगोमा 50 लाखभन्दा बढी बालबालिका र वयस्कहरू विस्थापित भएका छन् अथवा आफू बसेको ठाउँबाट भाग्न विवश छन्। यहाँ दुई खालको विस्थापन छ, एउटा आन्तरिक विस्थापन, देशभित्रैबाट एक ठाउँबाट अर्को ठाउँ, अर्को चाहिँ देशै छोडेर हिँड्ने विस्थापन। यसरी विस्थापित भएकाहरू गरिबी, हिंसा र मानसिक आघातको सामना गरिरहेका छन्। सशस्त्र समूह र मिलिसियाहरूको हिंसात्मक गतिविधिका कारण धेरै मानिस आफ्नै घर छोडेर अन्तै शरण लिन विवश भएका छन्। कंगोको इतिहासतिर फर्किने हो भने त्यो पनि सुखद देखिँदैन। सन् 1997 भन्दा अगाडि यो देशलाई जायर भनेर चिनिन्थ्यो, ZAIRE, जायर भनेर चिनिन्थ्यो। यो वर्ष अर्थात् 1997मा राष्ट्रपति लोरेन्ट डेजिरे काबिलाले मोबुतु सेसे केको शासन सत्ता हटाएपछि देशको नाम औपचारिक रूपमा DR कंगो राखेका थिए। जायरभन्दा अगाडि यो देशको नाम बेल्जियन कंगो थियो। बेल्जियन कंगो। जति बेला यो देशलाई बेल्जियमका राजाले देशका रूपमा होइन कि निजी सम्पत्तिका रूपमा प्रयोग गर्थे। बेल्जियमका राजा थिए लियोपोल्ड द्वितीय। उनले कंगोलाई फ्री स्टेट भनेर चलाए पनि वास्तविकता अर्कै थियो। उनको मुख्य उद्देश्य नै कंगोमा रहेको पैसा र प्राकृतिक स्रोतमा कब्जा जमाउनु थियो। यो देशमा पाइने रबर, हात्तीको दाँत र खनिज स्रोतहरूमाथि राजाको नजर थियो, लोभ थियो। यी वस्तुहरू युरोपमा धेरै मूल्यमा बिक्थे। त्यसैले स्थानीय जनतालाई मान्छे जसरी होइन कि स्रोत झैँ प्रयोग गरिन्थ्यो, वस्तु भाउ झैँ प्रयोग गरिन्थ्यो। उनीहरूलाई जबरजस्ती श्रममा लगाइन्थ्यो, हिंसा गरिन्थ्यो, उत्पादन नपुर्याए सजाय दिइन्थ्यो, आफ्नै देशमा, आफ्नै ठाउँमा। कंगोमाथि बेल्जियमले गरेको यो औपनिवेशिक शासनलाई नै इतिहासको सबैभन्दा क्रूरमध्ये एक शासन मानिन्छ। त्यो समयमा लाखौँदेखि करोडौँ मानिसको मृत्यु भएको अनुमान गरिन्छ। रोग, भोक र हिंसाले कंगोको जनसङ्ख्या ठुलो मात्रामा घटेको थियो त्यो बेला। सन् 1908 पछि यो क्षेत्र राजाको कब्जाबाट बेल्जियम सरकारको नियन्त्रणमा जान्छ। यसपछि शासन त केही नरम हुन्छ, तर असमानता उस्तै रहन्छ। कंगोलीहरूलाई पावर दिइएको हुँदैन, उनीहरूको प्राकृतिक स्रोतको दोहन भइरहेको हुन्छ। बेल्जियमको यो ज्यादती विरुद्ध कंगोलीहरूले लामो सङ्घर्ष गरेका छन्।
उपनिवेश विरोधी आन्दोलन हुन्छ। राजनीतिक चेतनासँगै स्वतन्त्रताको माग पनि बढ्दै जान्छ। 1950को अन्त्यतिर बेल्जियमले महसुस गर्छ कि उपनिवेशलाई अब लामो समय नियन्त्रणमा राख्न सकिँदैन, किनभने अफ्रिकाभर स्वतन्त्रता आन्दोलन फैलिँदै थियो। त्यसपछि बेल्जियम कङ्गोलाई स्वतन्त्रता दिन सहमत हुन्छ। 30 जुन 1960मा कङ्गोले औपचारिक रूपमा स्वतन्त्रता पाउँछ। यसको अर्थ कङ्गोलीहरू अहिले त्यही महिनामा छन् जुन महिनामा उनीहरूले बेल्जियमको क्रूर औपनिवेशिक शासनबाट मुक्ति पाएका थिए र उनीहरू दुईटा खुसी सेलिब्रेट गरिरहेका छन् यति बेला। एक, विश्वकपमा प्रवेश गरेको अनि पोर्चुगल जस्तो टिमलाई हराएको, दोस्रो कङ्गोले एउटा क्रूर शासनबाट मुक्ति पाएको अथवा स्वतन्त्रता पाएको। यस्तो खुसी मनाउने अवसरहरू, समयहरू कुनै पनि देशलाई विरलै प्राप्त हुन्छ। यो देशको पहिलो राष्ट्रपति थिए जोसेफ कासा भोबु र पहिलो प्रधानमन्त्री प्याट्रिक लुमुम्बा। यो चाहिँ अगाडिका क्रूर शासक पछाडिको जति बेला कङ्गोमा लोकतन्त्र आयो भनिएको थियो। त्यही पनि देशमा पूर्ण शान्ति र अमन चयन चाहिँ हुँदैन। आन्तरिक झगडा जारी रहन्छ। लुछाचुँडी, विदेशी हस्तक्षेप, सैनिक विद्रोह, क्षेत्रीय विभाजनको प्रयास जस्ता कारणहरूले देश अस्थिरतामै रुमलिन्छ। सन् 1971मा राष्ट्रपति मोबुतु सेसे सेकोले देशको नाम फेरेर जाइर राखेका हुन्छन्। पुरानो औपनिवेशिक नाम बेल्जियन कङ्गो किन राख्ने, अफ्रिकन आइडेन्टिटी सहितको नाम किन नराख्ने भन्ने तर्क गर्दै उनले यसो गरेका थिए। तर उनको उद्देश्य अफ्रिकन आइडेन्टिटी भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ र पावरको भोकमा यो निर्णय गरिएको थियो भनेर भन्नेहरू पनि छन्। यो नाम सन् 1971देखि 1997सम्म रहन्छ। यही बिचमा जाइर नामबाट कङ्गोले 1974को फिफा विश्वकप खेलेको थियो। त्यो विश्वकप फाइनलमा नेदरल्यान्ड्सलाई हराउँदै जर्मनी च्याम्पियन बनेको थियो। 1997 पछि जाइरबाट फेरि कङ्गो नाम राखिन्छ। मोबुतु शासनबाट हटेपछि देशको नाम फेरि Democratic Republic of the Congo DRC राखिएको थियो। 52 वर्षपछि यो देश विश्वकपमा यही नामबाट खेलिरहेको छ। यो देशले अहिले पनि एकपछि अर्को सङ्कटको सामना गरिरहेको छ। यसको अर्थ DR कङ्गोका खेलाडीहरू देशभित्रकै एउटा सङ्कटको भारी बोकेर विश्वकप मैदानमा छन्। दोस्रो कङ्गो युद्ध सकिएपछि पनि यो देशका विभिन्न प्रान्तहरूमा सरकार र सशस्त्र समूहबीचको क्षेत्रीय हिंसा लाखौँ कङ्गोलीहरूको जीवनका लागि निरन्तर खतरा बनेको छ। पछिल्लो दशकमा जर्मनीको आकार बराबरको मध्य क्षेत्र कसाईमा ठुलो स्तरको द्वन्द्व फैलियो, जसले सन् 2010को अन्त्यतिर 14 लाखभन्दा बढी मानिसहरूलाई विस्थापित गर्यो। पछिल्ला वर्षहरूमा 2022देखि पूर्वी प्रान्तहरू उत्तर किभु र दक्षिण किभुमा हिंसा तीव्र रूपमा बढेको छ। गत वर्ष गोमा, मसिसी र बुकुबु भन्ने क्षेत्रहरू वरपर सबैभन्दा भीषण लडाइँ भएको खबरहरू आएको थियो। यसपछि धेरै मान्छे ठाउँ छोडेर हिँड्न बाध्य भएका BBC, CNN लगायतका अन्तर्राष्ट्रिय मिडियाहरूले रिपोर्ट गरेका थिए। देशभित्रै विस्थापित व्यक्तिहरूका प्रमुख शिविरहरू समेत बन्द हुन पुगेको रिपोर्टहरू छन्। यो हिंसाले मानवीय सहायता वितरणलाई पनि गम्भीर रूपमा अवरुद्ध गर्यो र आवश्यकताको स्तर झन बढाएको विभिन्न सहयोगी निकायहरूको रिपोर्टमा उल्लेख गरिएको छ। लडाइँका बीच पसल, सार्वजनिक बजार र गोदामहरू लुटिए, बजारहरू अस्थायी रूपमा बन्द भए र गोमा विमानस्थल लामो समयदेखि सञ्चालनमा आउन सकेको छैन, जसले गर्दा मानवीय सहायता आपूर्तिमा ठूलो असर पारेको छ। स्थानीय बैङ्कहरू पनि बन्द हुँदा नागरिकहरू नगद पहुँचबाट वञ्चित भएका छन्। यसले आर्थिक सङ्कट झन गहिरिँदै गएको छ। मूल्यवृद्धि, महँगी र मुद्रास्फीति तीव्र रूपमा बढिरहेका छन्, जसले आम जनजीवनलाई अझ कठिन बनाइरहेको छ। कङ्गोमा सन् 2026मा करिब 1 करोड 49 लाख मानिसलाई मानवीय सहायता आवश्यक पर्ने अनुमान गरिएको छ। यसमा विदेशमा शरण लिएका करिब 5,13,000 कंगोली शरणार्थीहरू पनि समावेश छन्। यहाँ अहिले मानवीय सहायता भन्दा पनि खाद्य सुरक्षा सम्बन्धी सङ्कट अझ गहिरो रूपमा बढेको बताइन्छ। Integrated food security phase classification IPC का अनुसार आगामी जुनसम्म करिब 2 करोड 66 लाख मानिस भोकमरीको सङ्कट स्तरमा पुग्न सक्छन्। यो सङ्ख्या देशको करिब 22% जनसङ्ख्या हो। यसमध्ये झन्डै 40 लाख मानिसहरू आपतकालीन भोकमरीको अवस्थामा पुग्ने जोखिममा छन्। यो अवस्था सङ्कटभन्दा एक चरण माथि र भोकमरीभन्दा एक चरण तलको अत्यन्त गम्भीर अवस्था हो। यो सङ्कटले विशेष गरी साना बालबालिकालाई सबैभन्दा बढी असर पार्ने चेतावनी विशेषज्ञहरूले दिएका छन्। 5 वर्ष मुनिका 48 लाखभन्दा बढी बालबालिका तीव्र कुपोषणको जोखिममा छन् वा पहिले नै प्रभावित भइसकेका छन्। यीमध्ये करिब 1/3 बालबालिकामा कुपोषणको अवस्था अत्यन्त गम्भीर छ, जुन जीवनका लागि निकै खतरनाक मानिन्छ। गत वर्ष मात्र United Nations Office for the Coordinations of Humanitarian अफेयर्सले अनुमान गरेको थियो कि कुपोषणबाट प्रभावित करिब 14 लाख बालबालिकाले आवश्यक उपचार पाउन सकेका छैनन्। मुख्य कारण बजेट कटौती र सहायता अभाव नै थियो। कङ्गोमा कुपोषण मात्र होइन, आधारभूत स्वास्थ्य सेवामा पहुँच पनि गम्भीर सङ्कटमा छ। यहाँका धेरै स्वास्थ्य केन्द्रहरू पर्याप्त बजेट, औषधि, उपकरण र स्वास्थ्यकर्मीको अभावमा कमजोर बनेका छन्, जसले गर्दा बिरामीहरूको चाप थेग्न कठिन छ। द्वन्द्व, विस्थापन र प्राकृतिक विपत्तिहरूले रोक्न सकिने र उपचार सम्भव हुने रोगहरूको बारम्बार प्रकोप बढाइरहेका छन्। दादुरा, हैजा, मलेरिया, इबोला र मङ्कीपक्स जस्ता रोगहरू विशेष गरी त्यहाँ फैलिरहेका छन्, जहाँ खोप र औषधिको अभाव छ। साना बालबालिका, गर्भवती महिला, वृद्ध तथा कुपोषणले कमजोर भएका मानिसहरूका लागि यी रोगहरू छिट्टै जीवनघातक बन्न सक्छन्। यी प्रकोपहरूको बढ्दो कारणमध्ये एक प्रमुख समस्या स्वच्छ पानी र सरसफाइको अभाव हो। अफ्रिकाको सबैभन्दा जलस्रोतमा धनी देशमध्ये एक भए पनि Democratic Republic of the Congo विश्वकै सबैभन्दा पानी अभाव र असुरक्षित सरसफाइ भएका देशहरूमध्ये पनि पर्छ। द्वन्द्वले पानी आपूर्ति र ढल व्यवस्थापन प्रणालीहरू नष्ट गरिदिएको छ। विस्थापितहरूको शिविरहरूमा आधारभूत सुविधा पर्याप्त छैन र बढ्दो जनसङ्ख्याका कारण त्यहाँको सेवा प्रणालीले माग धान्न सकिरहेको छैन। पछिल्ला वर्षहरूमा आएको बाढीले अवस्था झन बिगारेको छ। पानीका स्रोतहरू प्रदूषित भएका छन् र पानीजन्य रोगहरू तीव्र रूपमा फैलिरहेका छन्। कङ्गोको सङ्कटलाई प्राय टाढाको वा अपरिहार्य जस्तो गरी प्रस्तुत गरिन्छ। यो देश विश्वका सबैभन्दा गरिब देशहरूमध्ये एकमा पर्छ, जहाँ करिब 75% कङ्गोलीहरू गरिबीको रेखामुनि जीवन बिताइरहेका छन्। अर्कातिर डिआर कङ्गो विश्वकै सबैभन्दा ठुलो सम्भावित प्राकृतिक सम्पदाको भण्डारमध्ये पनि एक हो। यहाँ करिब 2 करोड 1 लाख एकड खेतीयोग्य जमिन छ। सुन, हिरा, तामा, जिङ्क, कोल्टान र कोबाल्ट जस्ता बहुमूल्य खनिजहरूको ठुलो भण्डार छ यो देशमा। पछिल्ला वर्षहरूमा चर्चामा रहेका दुई महत्त्वपूर्ण खनिज कोल्टान र कोबाल्ट आजको आधुनिक प्रविधिसँग मजाले जोडिएका छन्। स्मार्टफोन, कम्प्युटर र रिचार्जेबल ब्याट्रीहरू बनाउन यी आवश्यक हुन्छन्। वास्तवमा कङ्गोले विश्वको करिब 67% कोल्टान र 70% भन्दा बढी कोबाल्ट उत्पादन गर्छ। हेर्नुहोस् है, यसले संसारभरको प्रविधि चलाउन ठुलै भूमिका खेलेको छ। तर विडम्बना के छ भने यति ठुलो सम्पत्ति उत्पादन गर्ने खानीमा काम गर्ने धेरै मानिसहरू अझै पनि गरिबीको चक्रमा फँसेका छन्। उनीहरूले बनाउने सम्पदाले विश्वलाई अघि बढाइरहँदा पनि उनीहरूको आफ्नै जीवन भने कठिन र असुरक्षित छ। खनिज निकाल्ने र निर्यात गर्ने धेरै कम्पनीहरू विदेशी हुन्छन्। उनीहरूले खानी नियन्त्रण गर्छन् र ठुलो नाफा कमाउँछन्। डिआर कङ्गोमै भएका खनिजबाट आएको पैसा धेरै तह हुँदै अन्तत बाहिरिन्छ। विश्वकपमा पहिलो गोल गर्दा नाचेर खुसी फैलाउने कंगोली खेलाडीहरूले आफ्नै देशभित्र झेलिरहेको वास्तविक कथा यही हो। 52 वर्षपछि विश्वकपमा फर्केर उनीहरूले क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगललाई 1-1 गोलको बराबरीमा रोकिदिएका छन्। अर्को भिडियोमा हामी पोर्चुगल विरुद्ध गोल गरेका योआन विस्साको स्टोरी भन्नेछौँ, जो छोरीलाई अपहरणबाट जोगाउने क्रममा घातक एसिड आक्रमणमा परेका थिए। यसले पनि डिआर कङ्गोमा असुरक्षा कुन हदसम्म छ भन्ने देखाउँछ। र त्यति ठुलो आक्रमणमा परेर निको भई आएर उनले देशका लागि विश्वकपमा स्कोर गरेका छन्। उनैको कथा अर्को भिडियोमा सुन्न चाहनुहुन्छ भने कमेन्टमा यस लेख्न नछुटाउनुहोस्।
शिलापत्र।